नमस्कार साथीहरू, आज म तपाईहरूलाई यस भिडियो मार्फत म्युचुअल फन्ड सम्बन्धी केही बेसिक जानकारी दिने कोसिस गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनुहोला। साथीहरू, हामी म्युचुअल फन्डलाई सामूहिक लगानी कोष भन्दछौँ, जसमा 15% फन्ड म्यानेजर र 85% सर्वसाधारण जनताको लगानी रहेको हुन्छ। यो फन्ड म्यानेज गर्नको लागि फन्ड म्यानेजरसँग एउटा फन्ड म्यानेजमेन्ट सम्बन्धी विशेषज्ञता हासिल गरेको टिम हुन्छ, जसले फन्डमा भएको रकमलाई विभिन्न अलग अलग सेक्टरमा लगानी गरी कसरी बढीभन्दा बढी नाफा कमाउन सकिन्छ भनेर हरेक सेक्टरको एनालाइसिस गरेर मात्र लगानी गर्ने गर्दछ। यदि तपाईँ पनि सानो लगानीबाट सेयर बजार प्रवेश गरी सेकेन्डरी मार्केट सम्बन्धी पुरै जानकार बन्न चाहनुहुन्छ भने म्युचुअल फन्ड तपाईँको लागि राम्रो अवसर बन्न सक्छ। होइन, म वर्षको 12 देखि 15% रिटर्न खान्छु तर रिस्क लिन चाहन्न भन्नुहुन्छ भने पनि म्युचुअल फन्ड तपाईँको लागि राम्रो सहयोगी बन्न सक्दछ। साथीहरू, अब सोध्नुहोला म्युचुअल फन्डमा लगानी गर्दा कति फाइदा हुन्छ भनेर। यसमा म के भन्छु भने तपाईँले तपाईँसँग भएको पैसा ब्याङ्कमा डिपोजिट गर्नुभयो भने वर्षको कति पर्सेन्ट ब्याज देला? म्याक्सिमम 8, 9, 10, 12, त्योभन्दा बढी त दिँदैन पक्कै पनि, 12 पनि एकदमै म्याक्सिमममा। तर नेपालको महँगाई अहिलेको हिसाबले हेर्ने हो भने 10-12% त त्यसै बढिरहेको छ हर साल। अहिले यो साल तपाईँले चाहिँ 1 लाख रुपियाँमा कुनै पनि सामान किन्नुभयो, नेक्स्ट इयर फेरि त्यही सामान किन्न चाहिँ तपाईँ जानुहोस्, 1 लाख रुपियाँ त्यो आउँदैन, कम्ती पनि 1,12,000 15,000 भन्दा कममा त्यो आउँदैन। त्यो भएको हुनाले तपाईँले ब्याङ्कले दिने ब्याजदरभन्दा बढी र नेपालको महँगाईलाई मात गर्ने किसिमले यदि तपाईँ चाहिँ रिटर्न चाहनुहुन्छ भनेदेखि तपाईँले म्युचुअल फन्डमा लगानी गर्दा हुन्छ। कुनै पनि म्युचुअल फन्डले तपाईँलाई वर्षको 12 देखि 15 अथवा त्योभन्दा माथि रिटर्न दिन सक्छन्। यसमा तपाईँ ढुक्क हुँदा हुन्छ। साथीहरू, नेपालमा अहिलेसम्म चल्तीमा आएका दुईवटा म्युचुअल फन्ड छन्। पहिलो क्लोज इन्डेड म्युचुअल फन्ड र दोस्रो ओपन इन्डेड म्युचुअल फन्ड। हामी यी दुईटै म्युचुअल फन्डमा भिन्नता के छ त त्यो बुझ्नतिर लागौँ। साथीहरू, हामी पहिला क्लोज इन्डेड म्युचुअल फन्डको बारेमा कुरा गर्छौँ। क्लोज इन्डेड म्युचुअल फन्डको एउटा फिक्स टाइम हुन्छ, जस्तै 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष। यो टाइम पुरा भइसकेपछि यसको चाहिँ यसले यो फन्ड बन्द गर्छ। आफूसँग भएको सेयरहरू सबै बेचेर आफ्ना लगानीकर्ताहरूलाई चाहिँ यसले पैसा फिर्ता गर्छ। अर्को भनेको यो फन्डको सेयरहरू स्टक मार्केटमा अरू स्टकहरू जस्तै लिस्टेड हुन्छन्, जसले गर्दाखेरि तपाईँलाई आज तपाईँको सेयरको भाउ बढ्यो कि घट्यो कि हैन, कति बढ्यो कति घट्यो भनेर बुझ्न सजिलो हुन्छ। त्यसपछि गएर तपाईँलाई चाहिँ यदि तपाईँसँग टिएमएस छ भने तपाईँले घरमै बसेर पनि यो सेयरहरू अहिले बेच्न र अहिले किन्न सक्नुहुन्छ। यदि छैन भने ब्रोकरकामा गएर जतिखेर चाह्यो त्यतिखेर बेच्न र जतिखेर चाह्यो त्यतिखेर किन्न सक्नुहुन्छ। क्लोज इन्डेड म्युचुअल फन्डको कुरा गर्नु पर्दाखेरि साथीहरू, ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ धेरै कुराहरू ठिक अपोजिट हुन्छ क्लोज इन्डेड म्युचुअल फन्ड भन्दा। जस्तै ओपन इन्डेड म्युचुअल फन्डको म्याचुरिटी पिरियड हुन्न, यसको कहिले सिद्धिन्छ, यसको चाहिँ 8-10 वर्षपछि अथवा 6-7 वर्षपछि कहिले सिद्धिन्छ भनेर त्यो अवधि तोकिएको हुन्न। अर्को कुरा, यो सेयर नेप्सेमा सूचीकृत हुन्न, लिस्टिङ हुन्न र यो नभएको कारणले गर्दाखेरि यसको भाउ घट्यो या बढ्यो भन्ने कुरो तपाईँलाई थाहा हुँदैन। तपाईँसँग टिएमएस भए पनि यो सेयर घर बसेर तपाईँले चाहिँ यसमा कारोबार गर्न सक्नुहुन्न। यदि तपाईँ कारोबार गर्न चाहनुहुन्छ, किन्न या बेच्न चाहनुहुन्छ भने तपाईँले ब्याङ्कमै गएर त्यही ब्याङ्कमा जुन ब्याङ्कको त्यो यो म्युचुअल फन्ड जुन ब्याङ्कले खोलेको हो त्यही म्युचुअल फन्ड भएकै ब्याङ्कमा गएर तपाईँले चाहिँ किन्न या बेच्न सक्नुहुन्छ। अथवा यसको भाउ हेर्नु पर्यो भनेदेखि त्यो ब्याङ्कको साइडमा अथवा त्यो म्युचुअल फन्डको वेबसाइटमा गएर तपाईँले चाहिँ नेट एसेट भ्यालु भन्ने हुन्छ, त्यो चेक गर्न सक्नुहुन्छ। त्यो चेक गर्दाखेरि तपाईँलाई भाउसम्म चाहिँ थाहा हुन्छ, तर त्यहाँबाट किन्न चाहिँ मिल्दैन। किन्नको लागि होस् या बेच्नको लागि होस् तपाईँ जसरी पनि ब्याङ्कमा पुग्नै पर्छ। अर्को एउटा फाइदा यसमा के छ भनेदेखि, फाइदाको कुरो गर्नुपर्दा महिनाको तपाईँले सानो लगानी गरेर एसआइपी भनिन्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर भन्छ एसआइपीलाई। त्यो एसआइपी चाहिँ गर्नुभयो भने महिनाको 500 रुपियाँको दरले जम्मा गरेर लामो समयसम्म लगानी गरेर, जस्तै तपाईँको चाहिँ 12, 15 वर्ष, 20 वर्ष लगानी गर्नुभयो भने लामो समयपछि तपाईँले कम्पाउन्डिङ इन्ट्रेस्ट हिसाब गर्दाखेरि चाहिँ धेरै पैसा तपाईँले चाहिँ अर्न गर्न सक्नुहुन्छ, रिटर्न पाउनुहुन्छ। ओपन इन्डेड म्युचुअल फन्डको फाइदा भनेको एसआइपी मार्फत तपाईँले थोरै थोरै पैसा लगानी गर्दै जानुभयो भने 10, 15, 20 वर्षपछि तपाईँले चाहिँ त्यसको धेरै राम्रो रिटर्न गेन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै, बिदा चाहन्छु, धन्यवाद।